नमस्कार, म महेन्द्र भट्टराई आमुन्ने सामुन्नेको आजको यो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। प्रिय दर्शकहरू, नेपालको राजनीति आज अत्यन्त सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको छ। स्थापित राजनैतिक दलहरूका विरुद्ध नयाँ राजनैतिक दलहरू जो पपुलिजमका आधारबाट खडा भएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन समूहको बीचमा एकता भएर एउटा नयाँ प्रकारको परिदृश्य सिर्जना गर्ने भनेर घोषणा गरिएको छ। र खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी जो पपुलिजमका आधारमा गठन भयो, त्यो पार्टीको स्थापना भयो र पहिलो निर्वाचनमा नै उसले 21वटा सिट जितेर देशको चौथो पार्टी बनेको थियो। यति बेला काठमाडौँ महानगरपालिकाका प्रमुख रहेका बालेन्द्र शाहले पनि त्यो पार्टीसँग एकता गरेका छन्। यद्यपि यो अन्तर्वार्ता रेकर्ड गरिरहेका बखत चाहिँ त्यो पार्टीसँग मिल्न आएका उज्यालो नेपाल पार्टीका अध्यक्ष, अहिले अध्यक्ष हुनुहुन्छ र पूर्व मन्त्री कुलमान घिसिङ अहिले रासोपाबाट अलग भएर उज्यालो नेपाल पार्टी नै अगाडि बढाउने उद्घोष गरिसक्नु भएको छ र त्यसबाट त्यो जुन प्रकारको एकतामा बल देखिएको थियो त्यसमा केही भ्वाङ पर्न थालेको छ। र आजको यो कार्यक्रममा हामी देशमा नयाँ शक्तिहरूका तर्फबाट भावी प्रधानमन्त्रीको भागभण्डा गरेर नै उहाँहरू अगाडि बढ्नु भएको छ र खास गरी रासोपाका तर्फबाट काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई चाहिँ भावी देशको प्रधानमन्त्री बनाउने भनेर उद्घोष गरिएको छ। र स्वाभाविक छ, देशको भावी प्रधानमन्त्री बन्दै गरेका व्यक्तिले विगतमा आफ्ना जिम्मेवारी कसरी पुरा गर्नुभयो? नेपाल खास गरी काठमाडौँ महानगरपालिकाका जनताले, मतदाताले उहाँलाई 5 वर्षका लागि काठमाडौँको मेयर बन्न र काठमाडौँलाई, काठमाडौँका जनताको समस्या समाधान गर्न र काठमाडौँ महानगरको एकजना अभिभावक बन्न उहाँलाई 5 वर्षका लागि निर्वाचित गरेर पठाएका थिए। तर 4 वर्ष पुग नपुग उहाँले मेयरका रूपमा काम गर्नुभयो र त्यो मेयरका रूपमा काम गरिरहँदा उहाँले आफ्ना चुनावी बाचाहरू, चुनावी प्रतिबद्धताहरूमा के काम गर्नुभयो, के गर्नु भएन, त्यो जनताको बिचमा छर्लङ्गै छ। उहाँले काठमाडौँको फोहोरलाई मोहरमा रूपान्तरण गर्ने भन्नुभएको थियो, त्यो भएन। त्यसपछि विकासका अन्य कैयन एजेन्डाहरू उहाँले सार्वजनिक गर्नुभएको थियो, तपाईँ हामीलाई थाहा छ, त्यो भएको छैन। काठमाडौँ उपत्यकामा त्यसयता सफाइको जुन काम छ त्यो वास्तवमा काठमाडौँ भित्र केन्द्रीय बजेट अन्तर्गत भएका रोडहरू पिच भएका छन् र त्यसले सफा चाहिँ देखिन्छ। त्यसमा महानगरपालिकाले पनि योगदान पक्कै दिएको छ। तर जुन काठमाडौँ महानगरपालिकाका जनताले आशा अपेक्षा गरेका थिए बालेन्द्र शाह काठमाडौँको प्रमुख भइसके पछाडि काठमाडौँ महानगरमा एक प्रकारको कायाकल्प हुनेछ भनेर, तर संविधानले निर्धारण गरेका न्यूनतम आवश्यकताहरू शिक्षा र स्वास्थ्य जुन निःशुल्क हुन्छ भनेर संविधानमा लेखिएको छ, प्राय नगरपालिकाले, पालिकाहरूले यो गरेका छन्, तर काठमाडौँ महानगरपालिकामा भने त्यो छैन। सामुदायिक विद्यालयमा वार्षिक शुल्कका रूपमा फी बुझाउनुपर्छ र स्वास्थ्यको कुरा त यहाँहरूलाई थाहै छ कि पाइलै पछि फी अथवा शुल्क बुझाउनु परिराखेको छ। यस्तो अवस्थामा उहाँले खासमा काठमाडौँ महानगरपालिकाको प्रमुखका रूपमा सबैभन्दा बढी निमुखा जनतामाथि डोजर चलाउनु भयो, अट्याक गर्नुभयो, आक्रमण गर्नुभयो। खास गरी सुकुम्बासी र कबाडी व्यवसायमाथि उहाँले निरन्तर धावा बोल्नुभयो। काठमाडौँ महानगरपालिकाभित्र चाहिँ धनाढ्य धनी व्यवसायीहरू पनि छन् र तल्लो लेभलमा काम गर्ने सामान्य व्यवसाय गर्ने मानिसहरू पनि छन्, जसमा चाहिँ सुकुम्बासी बस्तीहरू पनि छन्। त्यसको पनि उहाँ प्रमुख हुनुहुन्थ्यो, महानगरको मेयर हुनुहुन्थ्यो र कबाड व्यवसाय जसले काठमाडौँ उपत्यकाभित्र रहेका जति पनि फोहोरहरू छन् अथवा फलामका सामानहरू, जति पनि सामग्री जो काम नलाग्ने भनेर राखिएका सामग्री छन् त्यसलाई लिएर एकातिर यहाँको सफाई गर्ने काम गर्छ भने अर्कोतिर आफ्नो व्यवसाय रोजीरोटी सञ्चालन गरिरहेको थियो, जसमा हजारौँ हजार युवाहरू स्वरोजगार बनेका थिए, जसमा चाहिँ खास गरी नेपालको तराई मधेसका युवाहरू हजारौँको सङ्ख्यामा रोजगार रहेको त्यो व्यवसायसँग संलग्न व्यक्तिहरूले बताइरहेका छन्। र यसो किन भनिएको भने खास गरी बालेन्द्र शाहको पुर्ख्यौली घर पनि तराई मधेसमा हो र मधेसबाट प्रतित्व मधेसबाट आएका एकजना व्यक्तिले आफ्नै क्षेत्रका मानिसहरूमाथि यो प्रकारको आक्रमण गरेर उनीहरूको उठीवास लगाएको भनेर आवाज उठिरहेको छ। अब भावी दिनमा प्रधानमन्त्री बन्छु भन्दै उद्घोष गरेका बालेन्द्र शाहले हिजो महानगरपालिकामा ती तल्लो लेभलका जनतामाथि कुन स्तरको आक्रमण गर्नुभयो, कुन स्तरको धावा बोल्नुभयो, खास गरी कबाड व्यवसायमाथि कुन प्रकारको चाहिँ अन्याय भयो, उहाँहरू अन्याय भयो भनेर निरन्तर आन्दोलन गर्दै आउनुभएको छ, त्यो विषयका बारेमा आजको कार्यक्रममा जानकारी लिन्छौँ। आज मेरो सामुन्ने हुनुहुन्छ खास गरी कबाड व्यवसायी सङ्घर्ष समितिका संयोजक रामकेवल गुप्ता, जो निरन्तर काठमाडौँ महानगरका प्रमुख विरुद्ध सङ्गठित रूपमा सङ्घर्ष गर्दै आउनुभएको छ। खास गरी आफ्ना व्यवसायमाथि लात बजारिएको, डोजर चलाइएको र उनीहरूको रोजीरोटी खोसिएको भन्दै उनीहरूको अधिकार पुनर्स्थापित गर्नका लागि रामकेवल गुप्ता त्यो मोर्चाको नेतृत्व गर्दै निरन्तर सङ्घर्ष गर्दै आउनुभएको छ। रामकेवल गुप्ताजी, हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्ते।
के गर्दै हुनुहुन्छ आजभोलि?
होइन,
तपाईँले जसका विरुद्ध सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, काठमाडौँको महानगरको प्रमुख बनेर तपाईँ काठमाडौँ महानगरभित्र रहेका व्यवसायमाथि डोजर चलाइयो, हाम्रो उठीवास लगाइयो भनेर सङ्घर्ष गरिराख्नु भएको थियो, त्यो व्यक्ति त फेरि प्रधानमन्त्री बन्दै हुनुहुन्छ। देशभरिबाट तपाईँहरूमाथि डोजर चल्ने सम्भावना बढेर गयो नि रामकेवलजी।
ख्वाब देख्न त सबैले देख्छ, म पनि भोलि प्राइम मिनिस्टर हुने कि ख्वाब त देख्न पायो, तर जनताको मन जित्नु पर्यो नि त। गरिब यो देशमा 66% गरिब मजदुर किसान होइन, कवारी सुकुम्बासी सबै छन्। जसरी 66% माथि अन्याय भयो त्यसले त बदला लिन्छ चुनावमा। जसरी मधेसी समुदाय 54% छ यो देशमा, मधेसी समुदाय काठमाडौँमा दसौँ लाख छन्। काठमाडौँमा जसरी अवहेलित भइरहेछन्, जसरी बालेन शाह मधेसको मान्छे भएर मधेसीको बस्नु हुँदैन काठमाडौँमा, घोक्रो लाएर फालियो, रेकर्ड छ, उहाँको महानगरको प्रहरीहरूको भनाइ छ कि काठमाडौँमा बालेन शाह मधेसको मान्छे
ए बालेन्द्र शाह काठमाडौँको मेयर यानि यहाँको प्रमुख भइरहँदा मधेसी समुदायका मानिसहरू चाहिँ काठमाडौँ महानगरभित्र बस्न पाइँदैन भनेर उहाँले भन्नुभयो।
पाइँदैन भने एकदम रेकर्डमा छ। उहाँको महानगरको प्रहरी एकदम उहाँ बोलेको छ, त्यो रेकर्ड छ कि मेयर साहबको आदेश छ काठमाडौँमा कवारी फलफुल तरकारी बेच्नेहरू प्राय साइकलमा हिँड्नेहरू मधेसको मान्छेहरू काठमाडौँमा बस्नु हुँदैन भनेर भन्नेछ। त्यही भएर हामी माथिबाट आदेश छ, त्यही भएर साइकल लुट्ने ल्याउने 1 लाख साइकल त काठमाडौँको लुटेर टेकुमा राखेछ। त्यही भएर हामी पटक पटक हजारौँको सङ्ख्यामा गएर साइकल फिर्ता दिनुहोस् पनि भनेको थियो। बालेन शाह साइकल चोरको पनि नारा लाग्यो। तपाईँको काठमाडौँमा यो समुदाय नै बस्नु हुँदैन भनेर जुन हामीसँग यो देशमा जसरी हामी माथि अन्याय भइरहेछ यसको त हामी विरोधमै छौँ नि त।
त्यसको बदला लिने मुडमा हुनुहुन्छ तपाईँहरू।
ब्यालेटले, लोकतन्त्रमा त ब्यालेटले बदला लिने हो नि त, चुनावको ताका हराउने
वास्तवमा यो त अत्यन्तै तपाईँले महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। यद्यपि यो सबैलाई जानकारी छ छैन होइन, तपाईँले अलिक विस्तृत रूपमा बताउनुहोस् न। काठमाडौँ महानगरपालिकाका प्रमुखले चाहिँ मधेसी समुदायका मानिसहरू जसले चाहिँ फलफुल बेच्नुहुन्छ, साइकलमा तरकारी बेच्नुहुन्छ, तपाईँको चाहिँ के भने यो तपाईँको जति पनि यो कबाडहरू सङ्कलन गर्नुहुन्छ साइकल मार्फत होइन, उहाँहरूलाई चाहिँ काठमाडौँ महानगरपालिकामा बस्नका लागि अनुमति छैन भनेर भन्नुभयो हो?
एकदम भनेको हो।
कसले भनेको, कहाँ भनेको, कसरी भनेको?
त्यो टेकोमा सुन्नुहोस्, हाम्रो साइकल तपाईँले याद होला होइन, तपाईँको यो पटक पटक गरेर कहिले बलुवाटारबाट, कहिले अनामनगर, कहिले टेकु, कहिले कालीमाटीबाट महानगरको प्रहरीले साइकलमा हिँडिरहेको हाम्रो मधेसी समुदाय कबारी गर्नेहरू तरकारी बेच्नेहरूले उठाएर लगेको। त्यो साइकल फिर्ता लिन जाँदाखेरि टेकुमा उहाँको प्रहरीले भनेको हो, त्यो रेकर्डमा छ। यो तपाईँको रेकर्ड दिएर जान्छु तपाईँलाई साबुतको तौरमा, जुन त्यहाँको प्रहरी प्रमुख उहाँले स्पष्ट बोलेको छ,
प्रहरी प्रमुख भने राजु पाण्डे।
राजु पाण्डे होइन, त्यहाँ टेकुमा बस्नेको प्रमुख त्यो प्रहरीको नगर प्रहरीको, उहाँले क्लियर भनेछ कि हाम्रो मेयर साहेबको आदेश छ कि काठमाडौँमा साइकलमा हिँड्ने, तरकारी बेच्ने, कबारी गर्ने, फलफुल बेच्नेहरू प्राय मधेसको मान्छे छ, त्यो मधेसी सब देख्नु भएन रे।
ए ए यो त संवैधानिक अधिकार छ नि, हरेक मान्छेलाई आफ्नो सरहदभित्र काम गर्ने, आफूले जे सक्दछ त्यो काम गर्ने त संवैधानिक अधिकार छ, त्यसका विरुद्ध भएन यो विषय त।
त्यो यो संविधानको यो अहिले तपाईँले यहाँ आउँदाखेरि मैले एउटा फोटो लिएर आएँ, संविधानमै क्लियर छ त्यो कुराहरू कि नगर्नुहोस् भनेर। संविधानको चमा छ, भाग 3 को मौलिक हकको चमा छ।
पढेर सुनाउनुहोस् त।
नेपालमा कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसाय स्थापना गर्ने, सञ्चालन गर्ने, हस्तान्तरण गर्ने पाउनेछ।
तर यहाँ काठमाडौँमा तपाईँले पाउनु भएन।
बालेन शाहले संविधानले नमान्ने व्यक्ति हो, संविधानले मान्दैन उहाँले। हामीलाई सर्वोच्चमा मुद्दा अदालतमा मुद्दा हाल्दाखेरि अदालतले कबाडी नहटाउनु पनि नमानेको, उहाँ कहिले पनि कानुनले नमानेको व्यक्ति हो।
यो कबाड व्यवसाय चाहिँ वास्तवमा चाहिँ अब जस्तो नदी करिडोरको सन्दर्भ चाहिँ जुन सुकुम्बासी बस्ती छ त्यसका सन्दर्भमा चाहिँ महानगरपालिकाले के भन्दछ भने नदी करिडोर खाली गराउनु भन्ने चाहिँ महानगरपालिकाको होइन, हामीले समन्वय मात्रै गरिरहेका छौँ भनेर महानगरपालिकाले भनेर त्यसबाट बच्ने गर्छ। म तपाईँ कहाँ आउँदैछु। तर कबाड व्यवसाय त काठमाडौँ महानगरपालिकाभित्र कुनै निजी जग्गामा अनुमति लिएर अथवा सम्झौता गरेर भाडामा लिएर सार्वजनिक स्थलकोमा कुनै पनि प्रकारको डिस्टर्बेन्स नगरेर तपाईँहरू व्यवसाय गरिराख्नु भएको थियो। महानगरपालिकाभित्र के भनेर तपाईँहरूलाई हटाउने काम गरियो भन्नुहोस् त ल।
यो इन्डियाको एउटा मान्छे छन् होइन, उहाँले महानगरमा बालेन शाह निर्वाचित भएर आइसकेपछि के भयो भने उहाँ एउटा इन्दौरको मान्छे छ, इन्डियन। यो काठमाडौँमा कबारबाट जब वर्षको 25-30 अर्बको सामान यहाँबाट जान्छन्, उहाँलाई के लाग्यो कि यो फोहोरको नाममा मधेसी समुदायले व्यवसायीमा यसमा हाबी छ 99%, यसलाई धपाउनलाई यो ब्लेम लगाएर यसलाई हटाएर यो सामान फोहोरमा लगेर यही चुनावको लागि पैसा कलेक्सन गर्न सकिन्छ भनेर उहाँको टार्गेट थियो। त्यो इन्डियाको मान्छेसँग यो व्यवसायलाई बेचेको उहाँले। हामीले
त्यो कहाँ के गरेको अलिकति डिटेल बताउनुहोस् न, तपाईँले धेरै महत्त्वपूर्ण कुरा बताइराख्नु भएको छ। फेरि हेर्नुहोस् है, यो तपाईँको चाहिँ के भने यो तपाईँको विचार हो, यसमा झुटका पुलिन्दाहरू हुनु हुँदैन, किनभने यो निर्वाचनको पूर्व सन्ध्यामा तपाईँले एउटा भावी प्रधानमन्त्रीमाथि ब्लेम लगाइराख्नु भएको छ होइन। को मानिसलाई कसरी बेचियो, के भनेर तपाईँहरूको कबाड व्यवसायमाथि डोजर चलाइयो?
सुन्नु न सुन्नु, तपाईँको मिडियाको मान्छेलाई यथावतै याद छ कि 2.5 वर्षदेखि कन्टिन्यू लाखौँको सङ्ख्यामा हामी यो व्यवसायमा आधारित मधेसी समुदायहरू कन्टिन्यू महानगरको मेयर विरुद्ध हामी प्रदर्शन गर्यो, तर एकचोटि भेट्न आएन। जब मेरो मधेसको छोरा हो, भाइ हो, दाजुभाइ हो भने एकचोटि भेट्नु त पर्थ्यो नि, हाम्रो समस्या कसरी सोल्भ गर्न सकिन्थ्यो नि त, तर गरेन। किन? त्यो लोभ छ त्यसमा। लोभ भइसकेपछि तपाईँ अरूको कुरा सुन्दैन क्या, जनताको गरिबको कुरा कोही सुन्दैन क्या। यो देशमा त के छ भने गरिबको नाममा सबै पार्टी बन्ने, गरिबको लागि काम कोही नगर्ने,
तपाईँ भन्दै हुनुहुन्छ बालेन्द्र शाहले चाहिँ तपाईँहरूको माथि रोजीरोटीमाथि लात हानेर एउटा निश्चित व्यवसायीसँग पैसा लिनुभयो।
एकदम अन्दाज त्यही छ। नभए किन नसोल्भ भएको? जब संविधानमा उल्लेख छ, त्यो संविधानलाई मान्ने हो भने मेयर साहबले मान्ने हो, बालेनजीले भने त्यो संविधान अन्तर्गत हामीले छुन पाउँदैन। त्यो अदालतलाई मान्ने हो भने हामीले छुन पाउँदैन। यसको मतलब बालेन शाह त सर्वोपरि हो, कसैले नमान्ने।
तपाईँलाई महानगरपालिकाभित्रबाट तपाईँहरूमाथि डोजर चलाउँदा, तपाईँहरूको व्यवसायमाथि डोजर चलाउँदा के आरोप लगाए महानगरपालिकाले, के भन्यो, आधार त के दिया होला नि?
केही दिए होइन, यहाँबाट यो हाम्रो महानगरमा तपाईँहरू नबस्नुहोस्, जानुहोस् भनेपछि यति मात्रै, अरू केही पनि आधार र केही नियम र केही कानुन केही पनि होइन कि जानुहोस् जानुहोस्।
त्यस्तो पनि हुन्छ र महानगरपालिकाभित्र चाहिँ यो यो स्तरका मान्छे मात्रै बस्न पाइन्छ, यो यो व्यवसाय मात्रै गर्न पाइन्छ भन्ने पनि हुन्छ र काहीँ संसारमा?
तपाईँ होइन भने हामी अस्ति तपाईँ एउटा मिडियाकै साथीले अस्ति राजु पाण्डेको प्रश्न लिएर आएको थियो, उहाँकै मिडिया थियो, उहाँले के भनेको थियो भने राजु पाण्डेजीको भनाइ के छ भने काठमाडौँमा 77 जिल्लाको मान्छे किन बस्नु पर्यो अरे, यो मधेसको मान्छे किन बस्नु पर्यो, आफ्नो जिल्ला गएर व्यापार गरे हुन्थ्यो नि।
राजु पाण्डे चाहिँ यहाँको हो र ऊ पनि आफ्नो जिल्ला गएर बसे भइगयो नि।
ठिक छ, त्यो तपाईँहरूले भण्डाफोर गर्नुहोस् न। अब जब प्रधानमन्त्री बन्नु छ भने बालेनलाई त काठमाडौँ महानगरको मान्छेले भोट दिन्छ नि, बाहिरको मान्छे किन भोट दिन्छ?
महानगरमा जसले बस्न पाए, जसलाई बस्न दिने भनेको छ त्यसलाई भोट।
त्यो पनि थाहा हुन्छ नि त भोलि कसलाई कति विरोध छ। काठमाडौँ महानगरमा जति जनसङ्ख्या छ नि त्यसको 80% मान्छे बालेन शाहको विरोधमा छ। कसैको घर भत्काएछ, कसैको खोला मापदण्डमा पर्ने घरहरू त हेर्नु न 88,000 छ, 5 लाख 6 लाख व्यक्ति छ त्यसमा। 5 लाख गरिबलाई काठमाडौँबाट लखेटेको छ। हेर्नु है, रुकुम, रोल्पा, तपाईँको काभ्रे, सिन्धुपाल्चोक सबै प्रदेशबाट आएको मान्छेले भगाएको छ, कुनै मधेसको मात्रै होइन। मधेसको त विशेष कबारमा भएकोले यसमा सङ्गठित भएर उहाँलाई
कबाडको त शून्य नै बनाइयो नि महानगरपालिकाभित्र, तपाईँलाई तर बस्नै दिएको छैन।
हो काठमाडौँबाट 5 लाख गरिबलाई भगाउने व्यक्ति बालेन शाह हो। त्यो 5 लाख व्यक्ति त 25 लाख भोट बन्छ, 25 लाख त उहाँको विरोधमा भोट हाल्ने हो भोलि, कसरी प्रधानमन्त्री
तपाईँ त्यस्तो भन्दै हुनुहुन्छ, तर उहाँ त अब उहाँ अथवा उहाँको पार्टी, उहाँका समर्थकहरूले त बालेन्द्र शाह चाहिँ भावी प्रधानमन्त्री हुने भने पछाडि चाहिँ खास गरी मधेस प्रदेशमा बडो हर्षोल्लास छ, उहाँलाई स्वागत गर्न तयार छ भनिन्छ।
कहाँ मधेसमा तिनजना केटा उभिएछ ब्यानर लिए ल बालेन सरकार भनेछ। म लाखौँ मान्छे उसको विरोधमा उभाइदिएँ काठमाडौँमा, एकचोटि होइन 20 चोटि लाखौँ मान्छे प्रदर्शन गराइदिएको हो। त्यो तिनजना केटा हो कि लाखौँ मधेसीले भनेको कुरा मान्नुहुन्छ तपाईँ?
भनेपछि मधेसी समुदायलाई, होइन सुने, मधेसी समुदायलाई काठमाडौँमा नबस भन्ने बालेन्द्र शाहलाई चाहिँ मधेसी समुदायसँग भोट माग्ने अधिकार छैन भन्नुभयो।
तपाईँ हाम्रो नारा सुन्नुभयो कि भएन? होइन होइन छैन छैन, कुनै त्यो मधेसको मान्छे नै होइन। त्यो हो भने मधेसको मान्छे हो भने बालेन शाहले उसको गाउँको 100 जना व्यक्तिको नाम भन्नुपर्छ तपाईँको मिडियाको अगाडि। म आफ्नो गाउँको नाम व्यक्तिको थाहा होला नि त, म 1000 जनाको एक मिनटमा भनिदिन्छु। उसले एक घन्टामा पनि 100 जनाको नाम भन्यो भने म आइन्दा मिडिया बोल्दैन।
नाम भन्नु नभन्नु एउटा कुरा हो, तर तपाईँले जुन विषय उठान गरिराख्नु भएको छ, तपाईँहरूको व्यवसायमाथि डोजर चलाइयो अथवा तपाईँहरूको रोजीरोटी खोसियो जुन भनिराख्नु भएको छ नि, त्यो चाहिँ अब जानेर या नजानेर कबाड व्यवसायमा त धेरैजसो मधेसी समुदाय छ, तर समग्रमा
यो समुदाय होइन वर्ग, समुदाय वर्ग मजदुर सबैमाथि हमला हो क्या यसले गरेको। यो मान्छे त सन्की पाराले जब हात्ती बौलाउँछ त्यस्तो पाराले गर्यो नि। ऊ त आफू मेयर भइसक्यो, कोट टोपी लगाएर चस्मा लगाएर आउँछ, उसलाई दारी पालेर आउँछ, मान्छे त चिन्दै चिन्दैन नि। उसलाई त यो मान्छे मन परेन हटाऊ, यो मान्छे मन परेन हटाऊ भन्ने हो नि।
ए भने तानाशाह तरिकाले।
तानाशाह। म धेरैचोटि पहिला त मैले भन्ने गर्थेँ नि, यो पृथ्वीनारायण शाहको फ्यामिलीबाट आएको हो कि मैले भन्ने गरेको थियो। तर पछि थाहा भयो कि सबैलाई, पहिला म सुरुमै मैले पर्दाफास गरेको व्यक्ति यस्तो हो भनेर, तर त्यो बेला हामीलाई मान्छेले उल्टो ब्लेम लगाउँथ्यो, यिनीहरूले झुट बोलिरहेछ। तर आज सबै मान्छेले उहाँले बोलेको कुरा सत्य हो भनेर भनिरहेछ।
ल अब यो तपाईँलाई चाहिँ यो अवसर छ कि यो प्लेटफर्मबाट तपाईँहरूको जुन कबाड व्यवसाय छ यसमाथि कसरी आक्रमण भयो, के के भयो, अलिकति पीडा सुनाउनुहोस् त तपाईँहरूका।
सुन्नुहोस्, यो व्यवसाय आक्रमणको एउटै पोइन्ट उहाँले के राखेछ भने यो व्यवसाय एउटा पैसा हुन्छ, यो उनीहरू लाखौँ मान्छे कमाउनु भएन, गरिबहरू कमाउनु भएन, यो सेटिङ गरेर सिन्डिकेट गरेर आफ्नो आसेपासे कमाओस्, म कहाँ पैसा पुगोस् भनेर गरेको मात्रै उहाँले, अरू केहीको लागि गरेको होइन।
त्यो अरू सफा गर्न यताउता गर्न होइन,
ए सफा त हामी गरिरहेको छु यार, पैसा दिएर गरिरहेको छु। लाखौँ मान्छे सरकारको यो कबारी नहुने हो भने नेपालमा 5 लाख कबार व्यवसायी छ, साइकलमा हिँड्नेदेखि यो व्यवसायमा आधारित 5 लाख मान्छे सरकारले भर्ना खोल्नुपर्छ, जागिरमा राख्नुपर्छ यो गर्नलाई। तर हामी पैसा दिएर व्यवसाय गरेर उद्योगलाई रो मेटेरियल पुर्याएर देशको तपाईँको अर्थतन्त्रलाई धानिरहेछौँ। दुनियाँको ट्याक्स तिरेर दुनियाँ उद्योगलाई रोजगार दिएर यति छ कि कुरै छोडिदिनु।
तर तपाईँ हजारौँ मानिसहरूले स्वरोजगार भएको चित्त नबुझेर एउटा निश्चित व्यापारीलाई पोस्नका लागि, त्यहाँबाट पैसा लिनका लागि चाहिँ उहाँले तपाईँहरूमाथि आक्रमण गर्नुभयो।
मैले कथामा एउटा सुनेको थिएँ कि ठुलो माछाले सानो माछालाई खाइदिने, तर यहाँ बालेन सर ठुलो माछा, हामी सानो माछा, तर सानो माछाको पनि जुन बन्यो ठुलोलाई रोक्ने कोसिस गर्यो, रोकिरहेछौँ हामी, रोकेकै छौँ।
त्यो व्यवसाय चाहिँ कहाँ कहाँ गरिराखेका छन् जसले चाहिँ यो सबै खेल खेले? तपाईँले अघि भन्नुभयो नि इन्डियाको इन्दोरबाट आएको व्यवसायीले
यही काठमाडौँमै छ, उसको प्रयास जारी छ, हाम्रो पनि हामी नहट्ने भन्ने प्रयास हाम्रो पनि जारी छ, लडाइँ जारी छ, द्वन्द्व जारी नै हो।
अहिलेसम्म तपाईँहरूको उठीवास गर्नका लागि तपाईँहरूको व्यवसायमा जुन डोजर चलाइयो नि, त्यहाँबाट चाहिँ ती सामानहरू लिएर त्यो व्यवसायलाई दिने काम गरियो त?
छैन छैन, उसले टेकुमा लगेर बेच्यो नि। कहाँ म 50 चोटि तपाईँले मिडियाको मान्छे, तपाईँले मिडियामा त्यत्रो भाइरल चाहिँ साइकल चोर चोर भनेर बालेन शाहको विरोधमा नारा लाग्यो।
उसैलाई बेच्यो?
साइकल फिर्ता लिन गएर हामी हजारौँको सङ्ख्यामा उसको टेकुमा घेरे, फिर्ता दिनुहोस् भनेर दिएन, तर बेचेर उनीहरू खायो दारू मास बियर रक्सी
कसलाई बेच्यो?
बेच्छ नि। कबाडी सामान त जो पनि किनिदिन्छ नि, त्यो त हाम्रो पैसामा बिक्ने चिज हो नि, फ्रीमा फाल्ने फोहोरमा त होइन।
ए त्यो महानगरपालिकाले बेच्यो।
बेच्छ नि, तपाईँको साइकल ठिरा रिक्सा लगेको बेच्ने हो नि, बेचेर खाने हो नि तिनीहरूले। तर संविधानमा कानुनको अनुसार त्यो बेच्न पाइँदैन महानगरले, त्यो नेपाल सरकारले बेच्ने हो। तपाईँको कुनै चिज अघि तपाईँ कुरा गरे अनुसार यो जेनजी आन्दोलनमा जलेको गाडीहरू के गर्नु भने म पहिले तपाईँले भनेको यो जुन जुन निकायको छ त्यो निकाय आफै टेन्डर गर्ने हो।
तर
महानगरपालिकाभित्र तपाईँहरूको जुन व्यवसाय जहाँ जहाँ थियो, जहाँ जहाँ तपाईँले भाडामा लिएर बस्नु भएको थियो, तपाईँहरूको व्यवसाय जहाँ थियो त्यसको वरिपरिका छिमेकीहरूले कम्प्लेन गरेका कारणले तपाईँलाई हटाएको हो कि?
होइन, त्यो छिमेकीहरूले यत्रो वर्षमा कम्प्लेन नै गरेन, आज चाहिँ कम्प्लेन भयो त? त्यो होइन के, तपाईँ आफ्नो खल्ती भर्नलाई जे पनि बोल्ने। तपाईँको मानौँ न अहिले मिडियाको अगाडि तपाईँले केही पैसा आउँछ भने जे पनि बोलिदिने, त्यस्तै कुरा त भयो नि। आफ्नो पैसा आउँछ भने जे पनि निर्णय गर्ने।
महानगरपालिकामा सुन्दरता कायम राख्नका लागि त्यो चाहिँ तपाईँको चाहिँ यो कुरूप भयो महानगरपालिका यो व्यवसायका कारणले भन्ने आरोप लगाइएको थियो नि त तपाईँहरूमाथि।
तपाईँको म एउटा तपाईँलाई प्रश्न गर्छु, यो अफिस सफा गर्नलाई, यो रुम सफा राख्नलाई स्टुडियो केही यहाँ चाहिन्छ कि यत्तिकै सफा हुन्छ? यो घर सफा गर्नलाई पनि डस्टबिन चाहिने हो, काठमाडौँ सफा गर्नलाई कबारी चाहिन्छ। हामी गरिरहेको छौँ यहाँ काठमाडौँमा 1 लाख युवाले मधेसी समुदायको काठमाडौँमा दिनको दिन बिहान बेलुका साइकलमा डुरेर फोहोर घरबाट निस्केको काम नलाग्ने चिज, पुरानो चिज ल्याएर पैसा दिएर उसलाई काम लाग्ने बनाउने, त्यो महान कि फोहोर गर्ने व्यक्ति महान? अस्ति एउटा तपाईँको मैले सुनिल सेट्टीको, बलिउडको सुनिल सेट्टीले भने एउटा यो कुरा मलाई बहुत चित्त बुझेको हो। फोहोर गर्ने मान्छे ठुलो मान्छे राम्रो कि फोहोर उठाउने मान्छे सानो राम्रो?
फोहोर उठाउने नै राम्रो होला नि।
राम्रो, त्यो सुनिल सेट्टीले भनेको हो।
होइन, कसरी भन्नै पर्दैन, संसारको
जान्नुहोस्। तर यो देशमा हामीलाई अपमानित भइरहेछ, यो देशको लागि धेरै खतरा कुरा हो यो।
के के अपमान गरियो बताउनुहोस् न त।
जहाँ पनि मधेसी भनेर हेप्ने, कबारी भनेर हेप्ने, कहिले डोजर लगाउने, कसैलाई डोजर लगाएर घर भत्काइदिने, उसको आर्थिक खराब गरिदिने, उसलाई घाइते बनाएर हस्पिटल भर्ना हुन्छ, कोही मान्छे अङ्गभङ्ग भएछ।
त्यो आन्दोलनमा तपाईँहरूको के के क्षति भयो, कस्ता कस्ता पीडाहरू तपाईँका आन्दोलनकारीले अथवा कबाड व्यवसायीहरूले भोगे होइन, कसको के के क्षति भयो, कतिको त घरबार अन्त्य भएको होला, कोही घाइते भएको छन् भन्नुभएको छ तपाईँले, कतिको चाहिँ बिहा व्रतबन्धै रोकिएको छ भन्नुभएको छ। यो सबै कथा सुनाउनुहोस् न नेपाली जनतालाई।
सुन्नुहोस्, शम्भु सिंह एउटा कुटेश्वरमा शम्भु सिंह सर्लाहीको सुदामाको व्यक्ति हो, उहाँ अहिले पनि यहीँ हुनुहुन्छ। उहाँको कबारमा गएर माटोमा मिलाएर त्यो सामान बोकेर लगिदियो। उहाँको छोरी डाक्टर पढेको यहाँ ब्लू क्रस हस्पिटलमा उहाँ कार्यरत थियो। उहाँको छोरीको बिहा थियो 15 दिन पछाडि, तर सबै सामान लगिदिइसकेपछि बालेन शाह कहाँ गएर ढोकेर त्यो केटीले, अङ्कल मेरो बिहा अब नहुने भयो, रुक्ने भयो, मेरो सामान सबै लगिदियो, उसलाई अदालत जाऊ भनिदियो। त्यो समेत पीडा भोगेको हो। अर्को कुनै व्यक्तिलाई गएर डोजर चलाउँदाखेरि उसको महानगरको व्यक्ति पिटेर कोही मान्छे प्यारालाइसिस भएर तपाईँको न्युरो हस्पिटलमा भर्ना भएको थियो, त्यसको करोडौँ रुपियाँ सकेको छ। कुनै मान्छेको टाउको फुटेर सिभिल हस्पिटल, सबै मुद्दा दर्ता छ। जिल्ला प्रशासन कार्यालयमा तपाईँ जानुहोस्, सबै मुद्दा दर्ता छ, सबै रेकर्ड छ त्यहाँ कि कबारी कति क्षति भयो, व्यक्ति आर्थिकदेखि लिएर मानसिकदेखि लिएर अङ्गभङ्गदेखि लिएर सबै छ। तर प्रहरीले कहिले पनि महानगरको प्रहरीले समातेन। यो भेदभाव भएको छ। यहाँ महानगरको व्यक्ति बालेन शाहलाई र उसलाई कहिले कारबाही गरेन नेपालको कानुनले? के हामी यो देशमा मधेसी समुदाय 54% गुलाम हो? जिन्दगीभर गुलाम बस्नु पर्यो? राजु पाण्डे भन्छ काठमाडौँ बाहिरको मान्छे यहाँ नबस्नु भएन त बालेन शाह कहाँको व्यक्ति हो? ऊ त काठमाडौँको हो भने काठमाडौँमा चुनाव लड्नु पर्यो, काठमाडौँको गर्नु पर्यो।
कहाँ काठमाडौँमा चुनाव लडेर हुन्छ त? प्रधानमन्त्री बन्ने मान्छे 54% मधेसी समुदायको भोट नआइकन प्रधानमन्त्री बनिन्छ, सबभन्दा बढी अपेक्षा त्यता छ। अब तपाईँहरूले भोट दिने उहाँलाई प्रधानमन्त्री बनाउने, पुरा मधेसी समुदाय जसलाई तपाईँले भन्नुभयो दास बनाउन खोजियो, गुलाम बनाउन खोजियो, डोजर चलाइयो, अब उनीहरूले भोट दिने नि अब प्रधानमन्त्री बनाउनलाई
तपाईँले यसको बदला र यसको आउने दिनको जवाब मधेसमा अथवा नेपालभरि नै कबाडी व्यवसायले दिने उहाँलाई, जसले दुख दियो नि त्यसलाई त जवाब पनि दिन्छौँ हामी।
कसरी जवाब दिन्छ बताउनुहोस् न, के गर्नुहुन्छ तपाईँहरू?
हामी त उहाँलाई कालो झन्डा देखाउने हो, उहाँलाई सकेसम्म उहाँको आमसभामा गएर कालो झन्डा देखाउने, उहाँलाई भोट नदिनुहोस् भन्ने कन्भिन्स गर्ने व्यक्तिलाई काठमाडौँमा
तपाईँको कुरा किन सुन्ने मान्छेले?
किन सुन्दैन? हाम्रो यो काठमाडौँमा 10 लाख मधेसी बस्छन्। कलेजमा जानुहोस् त्यस्तै अपहेलित, पुलिसमा जानुहोस्, प्रशासनिकमा जानुहोस्, कबारीमा जानुहोस्, सुकुम्बासीमा जानुहोस्, सुकुम्बासीमा पनि मधेसी समुदाय छ नि, सबैतिर अपहेलित छ। तर कसको कारण? हिजोको दिनमा पहिला थियो, तर हिजोको दिनमा यो सम्बन्ध ठिक भइसकेको चिजलाई फेरि बालेन शाहलाई उजागर गरेको हो।
ए भनेपछि तपाईँ जस्तो काठमाडौँ र मधेसको बिचको सम्बन्ध समधुर बन्दै थियो, तपाईँहरू व्यवसाय गरिराख्नु भएको थियो, हो लोकतन्त्र आइसकेपछि बनिरहेको थियो, राम्रो भइरहेको थियो।
बन्दै थियो नि, लोकतन्त्र आइसकेपछि बन्दै थियो, बनिरहेको थियो।
झन् मधेसी समुदायहरूले खुसी मनाउनु पर्ने गरिकन खास गरी महोत्तरी हो क्या र, महोत्तरी जिल्लाको स्थायी पुर्ख्यौली गर्भको मान्छे काठमाडौँको प्रमुख बन्दाखेरि चाहिँ तपाईँहरू भनौँ न एक हिसाबले विजय जुलुस अथवा दीपावली मनाएको थियो मानिसहरूले होइन।
ल
तर सबभन्दा बढी मधेसी समुदायलाई हेपाई चाहिँ बालेन्द्रै शाह मधेसकै मान्छे चाहिँ के भने यहाँको मेयर बनेपछि भयो है।
तपाईँ एउटा कुरा सच्याउनुहोस्, बालेन्द्र शाह एक मधेसको मान्छे होइन, एक कुनै होइन होइन, पढेर केही हुँदैन, कागजमा के लेखेको छ केही हुँदैन।
होइन, हामीले पढेको छ है,
व्यवहारमा एक दिन मधेसी समुदायको हो भने छठ मनाएछ, होली मनाएछ, दीपावली मनाएछ, कुनै चाड मनाएछ हाम्रो मधेसी समुदायले मनाउने चाड कहिले पनि मनाएछ होइन होइन, प्रत्येक सोसल मिडियामा हाल्छ उसले।
उसले मनायो होला नि, घरमै मनायो होला।
एक दिन हाम्रो पोसाक लगाएछ, त्यो तपाईँ यो कुरा कहिले पनि नभन्नुहोस्। उसलाई ऊ मेयर नभयो मान्नु, निर्वाचन भयो बालेन शाह, त्यो पछि मान्छे चिनेको हो उसलाई, नभए त्यो पछि कुनै मधेसीले साबित गरोस् कि यो फलानाको छोरा हो, फलानु गाउँको हो।
त पुर्ख्यौली त मधेसकै मान्छे हो नि, ऊ
हुने भएर भएन नि बाबा, तपाईँ अपनाउनु पर्यो नि मलाई।
अपनाएन
कहिले अपनाए त ऊ न मान्नु न, त्यो अपनाएको हो भने अथवा मधेसको मान्छेलाई पीडा हुन्थ्यो भने हामी लाखौँ मान्छे प्रदर्शन गर्दा 2.5 वर्षमा अङ्गभङ्ग हुँदा हस्पिटलमा भर्तीसम्म हुँदा खुरुखुरु आउनु पर्थ्यो नि। हाम्रो दाजुभाइले के भयो, कसले के गर्यो, उसको नगर प्रहरीले गल्ती गरेछ, राजु पाण्डेले गल्ती गरेछ भने अगाडि राखेर वार्ता गरेर या कारबाही गरेर गर्नु पर्थ्यो नि। हाम्रै समुदायलाई हान्ने। म भन्छु एउटा कुरा, म नेपालबाट बाहिर गएर कुनै नेपालीलाई केही भएको छ भने त्यहाँ त मैले सहयोग गर्नु पर्यो नि त्यो नेपालीलाई, अनि पो नेपाली भयो त म। झन् नेपाली नै पेलेर म नेपाली हुन्छु त। त्यस्तै भयो यो काठमाडौँमा, मधेसी भएर मधेसीलाई नि पेलियो काठमाडौँमा, मधेसीलाई नि काठमाडौँबाट भगाउन खोज्यो काठमाडौँको मेयरले।
काठमाडौँकै मेयरले।
ऊ त लडोस् न अब रिङ रोडभित्र भएर, किन जानु पर्यो बाहिर?
होइन, प्रधानमन्त्री बन्न त फेरि रिङ रोडभित्र मात्रै लडेर पुग्दैन।
रिङ रोडभित्रै देश बनाओस् त्यसले भनेको, उसले भनेको म साबित गर्छु।
ए हो
यो क्यामेरा लिएर हेर्नुहोस्, राजु पाण्डेले बोलेको हो, जो जहाँको व्यक्ति छ वहीँ गएर व्यापार गरोस्, बालेन शाह जहाँको व्यक्ति छ वहीँ गएर प्रधानमन्त्री बनोस्। नेपालभरि किन बन्नु पर्यो उसले?
भने ऊ काठमाडौँ महानगरको मेयर छ, त्यहाँको मान्छेलाई मात्रै राम्रो गरेको छ
कहाँ राम्रो गरेछ? काठमाडौँभित्रको मान्छेले राम्रो गरेछ उसले? तपाईँले प्रत्येक ठुला बारासलाई यसले दुःख मात्रै दिएको छ। न्यु रोड सुकाइदियो, त्यहाँको सब घर खाली छ, दरबार मार्ग सुकाइदियो, सब घर। नेवार समुदाय दाजुभाइहरू त पुरा पीडित छ, 1% भोट पर्दैन। काठमाडौँको मेयर हो, 60,000 भोट लिएर जित्नुभयो, 6,000 भोट लिएर देखाउनुहोस्, उहाँले भनेको मान्छु म।
महानगरभित्रै।
महानगरभित्र लडोस् न फेरि, ल अहिले चुनाव आउनु किन भाग्न खोजिरहेछ? अब मेरो यहाँ केही गल्नेवाला छैन। यो त के भयो, जिम्मेवारी लियो, चलाउन नसक्यो, छोडेर भाग्ने के?
होइन, अब त प्रधानमन्त्री बन्न पुरै देश जिम्मा लिन्छु भने सारा मान्छेले उहाँलाई प्रधानमन्त्री बन भनेर उत्साहित गरिराखेको छ भनेर भनिन्छ।
अरे बाबा, को सारा मान्छे, को सारा मान्छे भने, को सारा मान्छे भने, कहाँ को मेरो समुदाय मधेसको?
होइन, तपाईँकै मधेसको समुदायको 54% मान्छेले उहाँलाई प्रधानमन्त्री बनाउन लागिराखेको छ।
उसलाई बियर बेलुका खाने मान्छेले सेकुवा र दारू रक्सी खाने मान्छे बोलिदिएर हुन्छ कि आम जनताले भन्नु पर्यो? जो पीडित छ त्यो भन्नु पर्यो।
ए तपाईँको विचारमा चाहिँ बालेन्द्र शाहले मधेसी समुदायलाई चाहिँ भोटका लागि आह्वान गर्ने नैतिकता पनि छैन त्यसो भए? तपाईँहरूमाथि लात हानेका कारणले, बुट हानेका कारणले,
कसरी छ, कसरी छ त्यो, त्यसको कसरी छ? कुनै लाइन पेस गरोस्, कुनै दिन आएर तपाईँको मिडियामा।
यो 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 कारणले छैन भनेर तपाईँ भन्नु पर्यो नि त।
होइन न, सुन्नु, तपाईँ बालनजीलाई भोलि बोलाएर यहाँ सोध्नु होला, मेरो प्रश्न छ के हो त?
यो कारणले उहाँलाई कहाँ बोलाउन सकिन्छ? आउनुहुन्न नि उहाँ, कहीँ पनि आउनुहुन्न, तपाईँलाई थाहा छ नि।
किन किन मेयर भने के हो?
तपाईँले अघि भनिसक्नुभयो त उहाँ त
होइन न, मेयर भनेको के हो? मेयर भनेको जनताको प्रतिनिधि हो। जनता जुन घरमा त्यहाँ पानीको समस्या हुन्छ
होइन, भोट माग्नु अगाडि उहाँ आउनुभयो होला, तर त्यस पछाडि त उहाँ कहाँ जानुहुन्छ त?
हो, भोट माग्न अगाडि के भन्यो, गरिबको लागि बोलिदिने कोही छैन, हामी काम गर्छु भनेर गीत गाएर भोट लियो। जब निर्वाचन भएपछि गरिबे हटाइदिने नीति ल्यायो।
भयो, तर गरिब माथि नै लात हाने।
यो त यो भइरहेछ देशमा। आज बालेन शाह काठमाडौँको मेयर बनेर गरिबलाई भगायो काठमाडौँ। 5 लाख मान्छे भागेछ है काठमाडौँबाट। तपाईँ हेर्नुहोस्, मसँग खुपिया क्यामेरा लिएर प्रत्येक गरिबले उहाँलाई सरापिरहेछ रोडमा, उहाँको इन्तजार गरिरहेछ कुन दिन आउँछ भोट माग्न, कुन ठाउँमा आउँछ। तपाईँलाई एउटा
अब त प्रधानमन्त्री बन्ने मान्छे देशभरि भोट माग्न जान्छ नि ऊ त।
कहिले गयो? अस्तिदेखि प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा भइसक्यो, कतिचोटि कहिले कहिले सभा गर्न गयो, कहाँ गयो?
होइन, प्रचार सुरु होइन, प्रचार सुरु होइन, प्रचार सुरु भएकै छैन। अहिले त उहाँ काठमाडौँको प्रमुखै हुनुहुन्छ, उम्मेदवारी दर्ता गरेपछि जानु होला नि त।
अनि अब कुराले ठिक थियो, एकजना छोडिदियो, अर्को यो पनि छोडिदिन्छ भोलि। त्यो प्रधानमन्त्री बन्ने मान्छे हाम्रो छिमेकी राष्ट्रहरूको हेर्नु न कति मेहनत, कति। तपाईँ एउटा म इक्जाम्पल दिन्छु, मलाई जे पनि भनोस् व्यक्तिले यहाँबाट, प्रधानमन्त्री त अथवा कुनै सरकार गरिबको लागि हो के सर, गरिब पीडितको लागि हो। इन्डियामा अहिले मोदीजी आइसकेपछि 2.5 लाख आइसी घर बनाउने, जसको घर छैन, जो सुकुम्बासी तपाईँ भनिराख्नु भएको छ नि, 2.5 लाख आइसी घर बनाइदिइरहेछ उसको। अथवा इन्डियामा 80% कि 84% व्यक्तिसँग रासन कार्ड छ। प्रत्येक व्यक्तिलाई तपाईँको फ्यामिलीमा 10 जना छ भने 10 छक्का 60 किलो रासन दिन्छ, अरू सामान व्याख्या दिन्छ। तपाईँको इन्सुरेन्सको, तपाईँको मेडिकल इन्सुरेन्स छ, दुनियाँ 10,000 छठ मनाउनको लागि दिन्छ, उसमा होली मनाउनको लागि दिन्छ, हरेक चाडपर्व त्यो गरिबहरूलाई यति फेसिलिटी छ। त
तर यहाँ त गरिबविहीन बनाउन खोजियो होइन,
यहाँ त प्रधानमन्त्री बालेन शाह भोलि बन्ने हो भने म लेखेर दिन्छु, जसरी काठमाडौँबाट गरिबलाई लखेटियो देशबाट लखेट्छ यसले गरिबलाई, गरिबै बस्न दिँदैन। किनकि गरिब भयो भने सरकारलाई दबाब बनाउँछ, कहिले सरकारी पीडित भन्छ, कहिले के पीडित भन्छ, प्रेसर हुन्छ, बरु यिनीहरूलाई हटाउन काम गर्छ उसले,
महानगरपालिकामा त्यही गरियो।
त्यो सेम नाटक गर्छ त्यहाँ।
ए भने महानगरपालिकालाई चाहिँ खास गरी एलिटहरू यानि धनीहरूको मात्रै सहर बनाउन खोजियो होइन, गरिब।
धनीलाई पनि कहाँ सही गर्न दिएछ यार, निर्वाचित भएर आउने बित्तिकै जय नेपाल हलदेखि लिएर टुक्चा खोला खनिदियो, पुरा एक से एक बिल्डिङहरू, शाक्य बिल्डिङ, तपाईँ खेतान ग्रुप, तपाईँको दुनियाँ त्यो लाइनै हेर्नु न, सबै बिल्डिङलाई खोलिदियो नि। आखिर भयो के उसको हातमा आयो के? अदालतले उसलाई बालेनलाई त लात हानिदियो नि त्यहाँ। दिमाग संवैधानिक कानुन, यो देश र महानगर अथवा देश चलाउनु छ भने कानुन संविधानभित्र रहेर चलाउने हो नि। मेरो बल छ भने जब अस्ति तपाईँको स्टुडियो भत्काइदियो, त्यो भएन नि। खोला किनार भन्नुहुन्छ, उसकै खोला किनारमा अफिस छ, उसकै अफिस अनलिगल छ, उसकै सुन्दराको अफिसको नक्सा छैन, यहाँ कमल पोखरीमा केही पनि छैन कमलादीमा। ऊ आफै अनलिगल मान्छे हो, अनलिगल घरमा बसिरहेछ, अनलिगल अफिसमा बसिरहेछ, अरूलाई पाठ सिकाउने, आफ्नो बेला घर सुधार्नुपर्छ।
खास गरी अब कुनै पनि सहर अनि तपाईँको महानगरपालिका पालिकामा चाहिँ सबै प्रकारका मान्छेहरू बसोबास गर्नुपर्छ। जस्तो साइकलमा व्यापार गर्ने पनि बस्छ, तपाईँको धनाढ्य एरोप्लेनका मालिकहरू पनि बस्छ, किन सबैहरूको संवैधानिक अधिकार छ त्यहाँ बस्ने।
हजुर
र तपाईँ भन्दै हुनुहुन्छ जो गरिब मानिसहरू, मजदुर मानिसहरू थिए उनीहरूमाथि एकपछि अर्को आक्रमण भयो होइन, यहाँ
यो हेर्नुहोस्, बालेन शाह यो देशलाई अरूको जिम्मा लगाउनलाई यो सब खेल नाटक ड्रामा मात्रै गरेको हो। यो कलाकार हो पहिला, यो कहाँ के कलाकारी गरिरहेको थियो,
ऱ्याप गाउने
त्यो यो सब रिहर्सल गरिरहेछ, यो ड्रामा हो। यो विदेशीलाई यो पात्र मात्रै हो, यो नभए पात्र यो आउने केही दिनभित्रमा, यो अहिले 82 चलिरहेछ, मलाई लाग्छ 83मा यो देशको नामै रहँदैन बालेन शाह प्रधानमन्त्री बन्ने हो भने।
ए ऊ पात्र मात्रै हो,
तपाईँ हामी अरू देशको नागरिक भइसके हुन्छ,
त्यस्तो कसरी भन्नुहुन्छ? त्यो भन्नु मिल्छ र?
मिल्दैन।
होइन, भन्नाले तपाईँ आधार त दिनु पर्यो नि तपाईँले,
तपाईँ पढे लेखेको युवाहरू हो, होइन, पढे लेखेको युवाहरू हो। जेनजी आन्दोलन हुनुभन्दा पहिला काठमाडौँमा जुन इन्डियन एम्बेसडर बसिसकेको दिल्लीबाट इन्टरभ्यू दिन्छ बालेन शाहको बारेमा, एउटा मेयरको बारेमा, रको एजेन्ट दिल्लीकोबाट इन्टरभ्यू कन्टिन्यू दिइरहेछ। बालेन शाहलाई प्रधानमन्त्री बनाउनलाई हामी एउटा मेन स्ट्रिम मिडिया सबै किनेछौँ र उहाँ बाहेक कोही विकल्प छैन भन्ने कन्टिन्यू दिइरहेछ यार।
त्यसको प्रतिक्रिया केही पनि आउँदैन होइन त्यस्तो।
आउँदैन यार नेपालको मिडियाहरू, तपाईँहरूलाई लाज हुनुपर्ने हो, कोही पनि आउँदैन, बोल्दैन, उहाँले बोल्नु पर्दैन, म त्यो रको एजेन्ट होइन भने बालेन शाहले बोल्नु पर्दैन।
होइन होइन, नेपालको मिडिया होइन, जसमाथि यो आरोप लगाएको छ त्यो खण्डन आउनु पर्थ्यो नि, उहाँहरूले खण्डन दिने हो नि पर्थ्यो है त्यो त।
अनि यसको मतलब के हो? मलाई पाल्नेले पालिरहेछ, भोलि म हजुर भनेर बुझाइदिने हो,
तपाईँलाई त्यस्तो लाग्छ?
होइन भने त भयो त। जे जे बोलियो तपाईँलाई, जे भन्यो लक्की सिंहले रको एजेन्ट, त्यही भयो कि भएन? जे भन्यो रञ्जित राय के थियो त्यो राजदूत, त्यो भयो कि भएन?
राजदूत
जुन यो विदेशी फाउन्डेसनहरूको कुन बरबारा सरबाराको नाममा आइरहेछ, भयो कि भएन?
हामी नेपाली अरूबाट चलिरहेछौँ, ठिक छ। हिजोको नेताको आरोप लाग्यो कि यो विदेशीबाट चल्छ, आजको युवा किन विदेशीबाट चल्यो त?
तर सारा युवाले उहाँलाई मन पराइरहेछ।
नबुझेर हो
तपाईँ भन्नुहुन्छ गरिब मारा उहाँ,
त। गरिब मारा होइन, यो देशको गरिब मजदुर कबारी सुकुम्बासीले लखेटेको हो कि होइन? तपाईँहरूको नजरमा हो कि होइन भन्नुहोस् तपाईँ।
होइन? हामीले त त्यो देखेकै हो, किनभने तपाईँहरूको रुवाबासी त देखेकै छौँ नि हामीले, होइन?
अनि लाखौँ मान्छे उसको विरुद्धमा प्रदर्शन गर्दाखेरि कोही चाहिँ नकिन बोलेको? यो लोकतन्त्र हो, यो मेरो देश हो भने किन नबोल्ने? सबैले किन नबोलेको? यो मधेसीहरूलाई लखेटिरहेको छ, ठिकै हो। यही हो भने 54% मधेसी चुप लाएर बस्दैन आउने दिनमा। याद गर्नु, यो ठुलो रिएक्सन हुनेछ।
त्यसका विरुद्ध मधेसी समुदायले भोट गर्छ,
त्यसको विरोधमा भोट हाल्ने हो नि।
होइन? भने गरिब मधेसी समुदाय के अरे सुकुम्बासी सर्वहारामाथि जुन अट्याक भयो
54% मधेसी होइन, सुन्नुहोस्, 14% मधेसी त भइगयो, 54%।
54% भन्नुभयो,
र जसरी काठमाडौँबाट रुकुम, रोल्पा, चितवन, धादिङको राई, लिम्बू आदिवासीलाई भगाएछ नि, सबै समुदायले भगाएको छ, एउटा मधेसीलाई मात्र होइन, सबैलाई लखेटेको छ, उसले विरोध गर्ने हो। 66% गरिब हो यो देशमा, गरिबले उसको विरोधमा भोट हाल्छ। याद गर्नुहोस् न तपाईँ।
त्यसमा त अहिले प्रधानमन्त्री बनिहाल्नुभयो त उहाँ।
त ठिकै छ त, कागजमा मै बनाइदिन्छु, के भयो त, तपाईँले बनाइदिन्छु, तपाईँ प्रधानमन्त्री।
होइन, प्लिज मलाई बन्नु छैन अहिले, म यो सक्दिनँ यो भारी बोक्न, होइन?
होइन, त्यो कुनै पनि देशमा गरिबलाई दबाएर कोही ठुलो बन्न सक्दैन।
होइन, अब महानगरको नीति त्यस्तै थियो कि देशमा त्यस्तो गर्नुहुन्न कि उहाँले देशलाई राम्रो हराभरा पो बनाउने हो कि? एउटा चान्स दिनु पर्यो नि तपाईँहरूले,
तपाईँ अहिले सुन्नुहोस् न, तपाईँको चरित्र त अहिले के गर्दै हुनुहुन्छ त्यसले त्यही मापदण्ड लागु हुन्छ नि, अगाडि निर्धारित गर्छ नि अगाडिको दिनमा के गर्ने यो व्यक्तिले।
निर्धारण गर्छ,
मैले यो गरिबको लागि 2.5 वर्षदेखि आफ्नो जान बाजी लगाएर लडिरहेको छु, त्यही आधारमा तपाईँले मलाई बोलाउनु भयो के कुरा गर्नलाई, त्यही हो मेरो
होइन? त्यही हो। तपाईँ होइन, अब तपाईँ जो विरुद्ध लडिराख्नु भएको थियो उहाँ प्रधानमन्त्रीको उम्मेदवार बनेपछि मलाई लाग्यो तपाईँको चित्कार त हामीले सुनिरहेका थियौँ, तपाईँ अहिले पनि लडिराख्नु भएको छ, त्यसो भएर तपाईँको के चित्कार हो भनेर सुन्नका लागि हाम्रो यो दायित्व भएर तपाईँलाई बोलाएको होइन।
एकदम त्यही त आधार त त्यही हो नि, आधार त त्यही गरिब मजदुरको हो नि।
यसका विरुद्ध उहाँको पक्षमा उहाँले अथवा उहाँका मान्छेहरूले पनि त्यो होइन भनेर कोही आउन चाह्यो भने हामी उहाँको पनि लिन्छौँ, अन्यथा छैन।
होइन, लिनुहोस्, म भन्छु कि बालेन शाहलाई अगाडि राखेर तर्क गराउनुहोस्।
तर्क छ भने
म मेयर भएर किन नभेटेको यहाँ क्वेसन उठ्छ है।
तपाईँलाई भेट्नु त भएन, उहाँले के तर्क गर्नुहुन्छ तपाईँ चाहिँ?
भोलि प्रधानमन्त्री भएर कोहीलाई भेट्दैन भने के हुन्छ यो देशको हालत? अब ल, मेयर भएर भेटेन रे, प्रधानमन्त्री भएर कसैलाई भेटेन भने के हुन्छ?
होइन, उहाँका समर्थकहरू त सब राम्रै राम्रो भयो काठमाडौँमा भन्छ नि त फेरि।
को राम्रो, के राम्रो भयो तपाईँ भन्नुहोस् न, यो राम्रो भयो भन्नुहोस्।
अनि तपाईँले के देख्नुभयो तपाईँ बताउनुहोस् न।
मलाई त केही लागेन राम्रो गरेको,
मैले त राम्रो भयो या भएन भन्ने ठाउँमा छैन नि अहिले।
मलाई त केही पनि लागेन। जहाँ जहाँ जे जे काम गरेछ बालेन शाह राजीनामा दिएर गइसकेपछि अख्तियारमा चाङ लाग्छ, त्यो दिन तपाईँ हेर्नुहुन्छ के राम्रो भयो के राम्रो भएन भयो, के राम्रो ल भन्नुहोस्। 25 26 सुन्नुहोस्,
अन्तर्वार्ताको सुरुमै तपाईँले चाहिँ तपाईँहरूको व्यवसायलाई उजाड गरेर त्यो सामान चाहिँ एउटा निश्चित व्यवसायलाई बेचेर पैसा लिने उद्देश्यले गरिएको भनेर सुरुमै भ्रष्टाचारको आरोप लगाउनु भयो नि तपाईँले।
अनि सुरुमै छ त त्यो मुद्दा छ 93 नम्बर कतिमा त्यो मुद्दा नम्बर छ त्यहाँ अख्तियारमा मुद्दा परिसकेछ,
ए यो कबाडी सामान त निश्चित मान्छेलाई बेचेर उसले पैसा कमाइरहेछ भने
मुद्दा परिसकेछ। आउन दिनु न, यो रिजाइन दिएर आउन दिनुहोस्, समय आउन दिनुहोस्। अहिले के छ कि मान्छेलाई बालेन शाहको विरुद्धमा बोल्नलाई हचकचाइरहेछ कोही कोही।
तपाईँ त हिचकिचाइराख्नु भएको छ, लडिराख्नु भएको छ 2 वर्षदेखि।
रे बाबा, म त मेरो जिन्दगी सक्ने लागिसक्यो, म लड्नु कि मर्नु कि उपाय छैन मसँग। अब
तपाईँ भने तपाईँ होइन नि, तपाईँका व्यावसायिक साथीहरू त्यही त, तपाईँ आफै पनि व्यवसायी हो, तपाईँ पनि
म पनि व्यवसायी हो नि, म कुनै नेताको छोरा हो, म पनि त्यही गरिब मजदुरको छोरा हो नि।
गरिबी त्यही मजदुरी काम गरिराख्नु भएको छ।
अनि कम त्यही आजको डे टु डे त्यही काम छ, त्यो काम भएन भने मेरो त सक्यो नि।
धम्की आयो तपाईँलाई?
ए लाखौँ करोड आइसक्यो,
के आयो ल भन्नुहोस् न।
लाखौँ करोड आइसके, छोडिदिनुहोस्, त्यो नभनौँ।
होइन, किन छोड्ने, तपाईँले भन्नु पर्यो के के धम्की आयो, कसबाट आयो,
सुन्नुहोस्, धम्की जान मार्ने आयो, काठमाडौँबाट लखेट्ने आयो, बहुत कुरा आयो।
कसले भन्यो? यो
भन्यो नि व्यक्तिले फोनमा भन्छ, के भन्छ, के ठेगान कसले भन्छ।
बालेन शाहकै मान्छे हो?
अब को अब उहाँको विरुद्ध बोल्दा फोन आउँदा त उहाँकै मान्छे होला। मैले 50 चोटि बालनजीलाई भने,
तपाईँलाई डर? उहाँ त धेरै पपुलर हुनुहुन्छ नि, उहाँका मान्छेहरू धेरै छन्, तपाईँलाई डर लाग्दैन?
मर्ने निश्चित छ नि सबैको। यो पशुपतिनाथको नगरीमा मऱ्यो भने म स्वर्ग पुग्छु। मेरो आमा गाउँमा बस्नुहुन्थ्यो, लास्ट टाइम कोभिडमा उहाँ यहाँ आउनुभयो, त्योभन्दा पहिला कोभिडमा यहीँ बित्नुभयो। मैले पशुपतिनाथमा दाह संस्कार गरिदिएँ, मेरो आमा पहिले भन्नुहुन्थ्यो बाबु पशुपतिनाथमा दाह संस्कार गरिदिए हुन्थ्यो मलाई, म गरिदिएँ, मेरो आत्मै खुसी भयो। मेरो पनि दाह संस्कार त्यही भयो, के फरक पर्छ।
तपाईँलाई डर छैन?
यो देशमा गरिबको लागि, लाखौँ मान्छेको लागि, आफ्नो मधेसी समुदायको लागि मलाई केही भइहाल्यो भने पनि मलाई फरक पर्दैन है।
ए रामकेवलजी, तपाईँ त तपाईँको विचार सुन्दाखेरि त तपाईँ चाहिँ जुन अब तपाईँका विरुद्ध चाहिँ डोजर चलाउने अथवा आक्रमण गर्ने, उठीवास लगाउने जो काठमाडौँका मेयर जो भावी प्रधानमन्त्रीका रूपमा उद्घोष गरिएको छ, उहाँका विरुद्ध देशव्यापी अभियानै लिएर जानुहुन्छ क्या तपाईँ त?
मैले पहिला पनि भनेको थिएँ बालेनजीलाई, बालेनजी तपाईँले 60,000 भोट ल्याएर काठमाडौँमा मेयर बन्नुभयो, कवारीसँग 5 लाख भोट छ, तपाईँ हामीसँग खेलवाड नगर्नु, नभए हामी 5 लाख व्यक्ति तपाईँको विरुद्धमा देशभरि नै उठ्नेछौँ। यो अभियान नै हो उहाँ विरुद्ध।
उठ्नुहुन्छ?
उठिन्छ नि, के भयो त?
कहिलेबाट उठ्नुहुन्छ? उद्घोष खै छैन त।
उहाँ आउन दिनु न मोर्चामा, अहिले आउन दिनुहोस्।
मोर्चामा आइसक्नुभयो, उहाँलाई भावी प्रधानमन्त्रीको रूपमा लिखित दिइसकियो
हामी पनि लिखिदिइरहेको छु। 6 गतेको दिन प्रेस मिट गरेको थिएँ नि त हामी पनि, उहाँलाई यो काठमाडौँमा 14 गतेदेखि अनिश्चितकालीन आन्दोलन गर्नलाई, तर त्यो बेलाको गृहमन्त्रीले रोकेको हो नि त, अहिले चुनाव भारिन्छ नगर्नुहोस् बलायो नि। त्यो पछि उहाँ आएको हो कि म प्रधानमन्त्रीमा जाने हो हटेर, त्यो पछि म कन्टिन्यू यो कुरा भनिरहेको छु मिडियामा त, आउन दिनुहोस् न उहाँलाई फिल्डमा।
मेयरबाट हटेर।
प्रधानमन्त्री बन्नलाई 77 जिल्ला हिँड्नुपर्छ, 77 जिल्लामा प्रत्येक जिल्लामा 2-4वटा 5वटा निर्वाचन क्षेत्र छ, प्रत्येक निर्वाचन क्षेत्रमा 10वटा यस्तो छ कि आमसभा गर्नुपर्छ। मधेस मात्रै होइन नि यार, मेची टु महाकालीमा मधेसीहरू बस्छन्, कबारी त हिमालमा पनि बस्छ, हिमालमा पनि उहाँलाई विरोधको सामना गर्नुपर्छ, याद गर्नु।
त्यही भन्न खोजेँ मैले, त्यही त। भौतिक रूपमा विरोधको सामना गरे कि होइन? ढुवाङमा भोट उहाँले पाएर प्रधानमन्त्री भयो भने त फेरि तपाईँहरूको देशभरिबाट उठीवास हुन्छ नि फेरि।
कसरी कान यो देशमा के कोही व्यक्तिले मलाई व्यक्तिले बस्न दिएको हो
काठमाडौँमा त्यही भयो त, अनि तपाईँले भनेर हुन्छ र?
त भयो,
यहाँ त बल शक्तिशालीहरूको हुकुम चल्दो रहेछ।
कोही हुकुम चलेन। 2.5 वर्ष त बालेन शाहको डोजर सुन्नु,
होइन, चल्यो नि, चल्यो नि। अरे तपाईँहरूका भिडियोहरू सार्वजनिक भएका छन्, मिडियाले, हामी जस्तै मिडियाले कयन सार्वजनिक गरेका छ। तपाईँहरूका चाहिँ बालबच्चाका किताब कापीहरू चर्चित बर्बिट बनाएर तपाईँको चाहिँ के भने आतङ्क मचाएको छ, रुवाबासी चलेको छ। त्यो भयो त तपाईँले केही गर्न सक्नु भएन।
यही कमजोरीलाई त जनताले लिन्छ नि। यो काठमाडौँमा गरिबलाई कसरी पेल्यो, मधेसीलाई कसरी मार्यो
त्यस्तो मान्छे प्रधानमन्त्री बन्ने?
हो, यस्तोलाई बन्नु दिनुहुन्न भनेर जनताले त भोट हाल्छ नि यसको विरुद्धमा, त्यही देखेर डराउँछ नि। ओहो काठमाडौँमा त मेयर हुँदा त जनताको खाने भाँडो साँडो, गरिबको घर सर, उसको बाल बच्चा सबलाई रोडमा ल्याइदिएको व्यक्ति हो। यो मेयर हुँदा त यति दुख दियो, प्रधानमन्त्री भयो भने त देशै रहँदैन भने हुन्छ नि त, हामी गरिबै रहँदैन यो देशमा।
गरिब नरहनु भने देशै नरहनु हो नि।
त्यही छ कि छैन?
66% गरिब छ
ल गुगल गर्नु त, छ कि छैन?
होइन, ठिक छ, छ गरिबै नरहने हो भने त देशै रहेन नि।
एकाध पर्सेन्ट तल माथि होला। यो गरिबलाई बरु धनी कसरी बनाउने त्यो प्लान छैन उहाँको, गरिब हटाउने प्लान छ। यो गरिबहरू सचेत भइसकेछ। उहाँको ड्रामा 3.5 वर्षमा हेरेर गरिबहरू प्रिपेड छ। फेसबुकमा जति लेख्नुहोस् प्रधानमन्त्री, तर हान्ने बेलामा कहाँ हान्छ त्यो फेरि विचार गर्नु। फेरि मलाई त अहिले कसैले कमेन्ट गर्ला यो कुन पार्टीको व्यक्ति हाला गरिरहेछ, जसले भन्छ म कुन पार्टीको त मलाई देखाउनुहोस्।
झोले भन्छ तपाईँलाई, तपाईँ कबाडी पार्टीको, कबाडी पार्टीको
कबारी मेरो आफ्नै सङ्गठनमा 5 लाख मान्छे छ, म कुनै कसैको पार्टीमा होइन, म आफ्नै पार्टी कबार व्यवसायी सङ्घर्ष समिति जो ओरिजिनल पीडित छ, त्यो पीडितको पार्टी हो।
झोले भन्यो भने तपाईँलाई फरक के पर्छ र?
अरे यार
कसले भनेर के हुन्छ र?
भन्छ भनेको म त अब भन्छु, यो कमेन्ट लेख्ने मधेसी धोती बिहारीहरूलाई म भन्छु, तेरो आफ्नै बालेनलाई सोध त्यो कहाँको व्यक्ति हो र तिमी बालेनको झोले हो, हामी त कसैको झोले बनेन भाइ, तिमी बालेनको झोले हो। भोलि तिमीहरूलाई हामी लेख्छौँ लखेट्छौँ कि यो बालेनको झोलेहरूलाई लखेट्नु पर्यो भनेर, याद गर्नु होला।
भनेपछि तपाईँ चाहिँ भावी प्रधानमन्त्रीका विरुद्ध चाहिँ आह्वान गर्नुहुन्छ भोट नहाल्नु भनेर।
यो सुन्न, यो देशमा कतिजना प्रधानमन्त्रीको खुवाब देखेर सुतिरह्यो होला यो सहरमा? कतिजना?
त्यो रिसर्च गरेको छैन होइन, अरूको र उहाँकोमा
सबै भइहाल्छ होइन, सबै भइहाल्छ। 25जना त जसरी पनि मान्छे यहाँ खुवाब लिएर बसिरहेछ कि।
होइन। त्यो त महानगरको मेयर हुँदै गर्दा पनि खप भन्थे, मेयर त भएर छोड्नुभयो त उहाँ।
महानगरको मेयर भनेको तपाईँले अघि पनि भने यो रिङ रोड भित्र हो के बाबा, 60,000 मत हो, तर 3 करोडको मत जित्नु भनेको ठुलो कुरा हो नि।
तपाईँहरूमाथि जुन अन्याय भयो नि त्यो अन्यायका विरुद्ध अब चाहिँ नो भोट फलानुलाई भन्नलाई तपाईँहरूसँग के के अभियान छ?
यो नो भोट भनेको त मैले उही एक वर्ष पहिला भनिसकेँ कि बालेन शाहलाई नो भोट, भोट फिर्ता देऊ, गरिब मजदुर किसानको भोट फिर्ता गर, कबारीको भोट फिर्ता गर, गरिबलाई लखेटेको भोट फिर्ता गर। र उसको रिजाइन त हामी 2 वर्ष पहिलादेखि मागिरहेको हो नि, 2.5 वर्षदेखि हो।
अहिले त उहाँ आफै रिजाइन गरेर प्रधानमन्त्री बन्ने बाटोमा जानुभयो, त्यहाँ
भगवान्ले सुनिदियो,
त्यहाँ भोट नहाल्ने, त्यहाँ भोट नहाल भनेर तपाईँ आह्वान गर्छु भन्नुहुन्छ नि।
गरिसके त गर्छु के, गरिरहेको छु, डेलीको डेली गरिरहेको छु। तपाईँको यही मिडियामा आएर गर्नुपर्छ भन्ने छैन। हाम्रो पनि सोसल मिडियाहरू छ, हाम्रो पनि साथीभाइ छ, हाम्रो पनि वाट्सएप ग्रुप छ, दुनियाँ छ। भोट त उसलाई दिन्छ जो गरिबलाई हेल्प गर्छ, गरिबलाई गरी खाने दिन्छ, गरिबलाई घर बनाइदिन्छ, स्कुल दिन्छ, कलेज दिन्छ, यो दिन्छ, उसलाई दिने हो नि, हो कि होइन? कि भोट गरिबलाई भगाइदिनेलाई दिने? तपाईँ काठमाडौँमा
अहिले महानगरपालिकाभित्र कबाड व्यवसाय कहीँ पनि छैन अहिले।
छ, किन छैन? छँदैछ
ए हटाउने अभियान र रोकिने अभियान जारी छ।
अभियान हाम्रो। उहाँ त तपाईँले अघि भन्नुभयो नि, आएर भत्काइदिन्छ। उहाँले जहाँ जहाँ भत्काए फेरि हामी बनाएको छौँ।
ए त्यहीँ बनाउनु भएको छ।
सरकारी कानुन संवैधानिक हाम्रो अधिकार हो नि। कुनै हात्ती सन्क्यो भने त हात्तीलाई लगाम लगाउने हो क्या, त्यसले खुला साँड जस्तो छोडिदिने होइन। हामी तपाईँले भनेर यो मेरो देश होइन भनेर म छोडेर भाग्छु, तपाईँले विदेशी भन्दैमा म भाग्नेवाला छु।
तपाईँ लडाइँमै हुनुहुन्छ।
पुरै लडाइँ छ यार। अस्ति गृहमन्त्रीज्यूले नरोकेको भए त हाम्रो आन्दोलन गन्किरहेको थियो त्यतिखेर। ला
गृहमन्त्रीको कुरा किन मान्नु भएको त? के माग त तपाईँको पुरा भएकै छैन।
होइन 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 होइन, महानगरसँग कुरा नहुँदाखेरि जेनजी आन्दोलन भइसकेपछि एउटा ठुलो अप्ठ्यारोमा देश गयो क्या। हामी पनि देश रहोस् भनेर चाहने व्यक्ति हो, लोकतन्त्र रहोस् भनेर। तर हामी आन्दोलन गरिदिएपछि यो चुनाव हारिन्छ भनेको मेरै टाउकोमा आउँथ्यो नि त। अहिले तपाईँलाई केही हुँदैन, तपाईँहरू शान्त बस्नुहोस्, हामी सुरक्षाको ग्यारेन्टी दिन्छु भनेर चुप लागेको हो।
ए तपाईँहरूको निवासहरूमा, तपाईँहरूको चाहिँ कारखाना अथवा तपाईँहरूको चाहिँ जुन सेन्टरहरूमा डोजर चल्दैन भनेर उहाँले ग्यारेन्टी गर्नुभयो, त्यसै त चल्या पनि छैन।
ग्यारेन्टी गरेर चुप लागेर बसेको छैन।
अब के चल्ने त? उहाँ त महानगरै छोडेर फेरि प्रधानमन्त्री बन्ने भनेर चाहिँ हिँड्न थाल्नुभयो, त्यही भएर अहिले स्थगित भएको होला।
अब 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 उहाँले खुला मञ्चबाट यो चुनौती पाउनुहुन्छ। जो जे काठमाडौँमा पाप गर्नुभयो त्यसको पापको हिसाब किताब प्रत्येक निर्वाचन क्षेत्रमा उहाँले दिनुपर्छ।
गरिब मारा हो त्यसो भए उहाँ।
गरिब मारा प्रत्येक गरिबले लिन्छ, चितवनमा होस्, पोखरामा होस्, सबै ठाउँको मान्छे थियो नि। यो रत्ना पार्कमा फुटपाथमा काम गर्नेहरू जसरी लाठी बजारेर यहाँबाट टाउको फुटाएर भगायो, त्यो कुनै मधेसको मात्रै मान्छे थियो? तपाईँले चेहरा हेर्नु न। अहिले गरिबले गरी खान नपाएर देह बेच्न दुनियाँ विदेश गएर शरीर शोषण भइरहेछ, तिनीहरूको बालबच्चा त्यहाँ छ रुइरहेछ, त्यहाँ रुइरहेछ, यता बालबच्चा रुइरहेछ, त्यसको पाप लाग्छ कि लाग्दैन उसलाई भोलि? यो देशमा आज सबभन्दा बढी मजदुरकै ऊ होइन, गरिबकै बाहुल्यता होइन। कसले भनेको जस्तो दुई चारजनाको कोर्टमा अरबपति राखेर चल्छ, भोट हाल्छ, चारजना अरबपतिले भोट चारवटा हाल्ला, 100वटा हाल्ला, बन्छ
भोट त पैसामा तुलना हुँदैन नि, भोट त सबैको बराबर हुन्छ नि।
हो। त्यही कुरा याद राख्नु। यो देशको विनोद चौधरीको फ्यामिलीमा पनि 5वटा भोट होला भने मेरो फ्यामिलीमा पनि 5वटा भोट छ। इक्जाम्पल, उहाँको पनि 5वटा हाल्ने अधिकार छ, मेरो पनि 5वटा अधिकार।
चुनाव पर्खेर बस्नु भएको छ तपाईँहरू,
चुनाव लोकतन्त्रमा त चुनावबाटै फालिदिने हो नि मान्छेले त, चुनावबाटै बदला सम्झिनुहोस् त, मेरो पीडा बोल्छ के, गरिबको पीडा बोल्ने हो क्या त्यहाँ।
बदला लिनुहुन्छ त्यहाँ।
यो मान्छेले जो व्यक्ति जस्तो काठमाडौँबाट भागेर वीरगन्ज गएछ, खाना नपाएर छटपटाइरहेछ, त्यो मान्छेले त्यहाँ बदला लिन्छ। जो मान्छे काठमाडौँबाट भागेर धादिङमा गएर गाउँमा खेत खनिरहेछ, उसले बदला लिन्छ। जो मान्छे काठमाडौँबाट भागेर बालेन शाहको कारण तपाईँको पनौती गएर बसिरहेछ अथवा धुरीखेल गएछ, त्यो मान्छेले भन्छ यसले ए यो हामीले काठमाडौँको दुश्मन आएछ, यसलाई बदला लिनुपर्छ, त्यसले लिन्छ क्या।
रामकेवलजी, समय दिनुभयो, आफ्ना चाहिँ पीडाहरू प्रस्तुत गर्नुभयो र आफूमाथि भइरहेका अन्यायका विरुद्ध जुन लडाइँमा तपाईँ हुनुहुन्छ तपाईँलाई त्यो लडाइँमा सफलता मिलोस्। धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद। हाम्रो गरिबको कुरा देशको जनता समाज पुर्याइदिनुहोस्, सबै गरिब पीडितहरूलाई पुर्याइदिनुहोस्। तपाईँहरू दाजुभाइ जहाँ जहाँ हुनुहुन्छ, तपाईँले जसरी दुःख पाउनुभएछ काठमाडौँको मेयर बालेन शाहको प्रहरीदेखि, बालेन शाहको नीतिदेखि, उहाँको त्यहीँदेखि तपाईँहरू ब्यालेटमा उहाँलाई नो भोट भनेर उहाँको विरुद्धमा भोट हाल्नुहोस् र बालेन शाहलाई चुनावबाट हराउनुहोस्, बल्ल उहाँको दिमाग ठेगाना लाग्छ।
प्रिय दर्शकहरू, रामकेवल गुप्ता जो कबाड सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ, उहाँले आफ्नो पीडा व्यक्त गर्नुभयो। करिब 2.5 वर्षभन्दा बढी समयदेखि काठमाडौँ महानगरपालिकासँग उहाँहरू लडाइँ लडिराख्नु भएको छ। आफ्नो उठीवास लगाएको भनेर, आफ्नो व्यवसाय रोजीरोटीमाथि लात हानिएको भनेर उहाँहरू निरन्तर सङ्घर्षमा हुनुहुन्छ। उहाँसँगको आमुन्ने सामुन्ने आज हामीले प्रस्तुत गऱ्यौँ।
र नयाँ विषय र पात्रका साथ अर्को श्रृङ्खलामा फेरि भेट हुनेछ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।